वाउ लु ओ शोभा दिदीले चाहिँ, हाम्रो शोभा दिदीले चाहिँ स्याउ टिप्नु भएको सबैजनाले।
1 किलो, 1 किलो।
150 रे। हेलो एभ्रिवान, सबैजनालाई जय मसीह। It's me Samiksha Bantawar Rai. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र मैले मुस्ताङको तेस्रो भिडियोलाई पनि लिएर आइसकेको छु र तपाईँहरूले अगाडिको थम्बनेलमा हेरेर थाहा पाइसक्नु भएको छ साथीहरू। अनि म चाहिँ धुम्बा ताल त्यसै गरेर स्याउबारी चाहिँ एकदमै रमाइलो गरेर घुमेँ है साथीहरू। तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला, हेर्दै गर्नु होला है त गाइज। हामी चाहिँ फाइनल्ली अहिले चाहिँ मुस्ताङको धुम्बा तालमा यहाँ कतिजना व्यक्तिहरू चाहिँ टिकट काटेर भित्र पसिसक्नु भएको छ। म चाहिँ गइनँ र वरिपरिको दृश्यलाई यो समय तपाईँहरूले देख्न सक्नुहुन्छ। तलको चाहिँ हाम्रो जोमसोङ बजार र यस्तो रहेको छ। सबैजना फोटोहरू खिचिराख्नु भएको छ है। म चाहिँ गाडी लागेर अलिक कस्तो कस्तो भएको छ। मुस्ताङको धुम्बा तालभन्दा अलिकति धेरै माथि आएको छौँ र यो पारीको दृश्य चाहिँ एकदमै राम्रो। एकै नासको रुखहरूलाई चाहिँ देख्न सक्नुहुन्छ र यहाँ स्याउ बगानमा चाहिँ रोप्नको लागि तयारी गर्नुभएको रहेछ। र यो समयमा चाहिँ यो धुम्बा तालभन्दा धेरै माथि र यहाँ माथि चाहिँ गुम्बा पनि रहेको रहेछ होइन। हामी सबैजना चाहिँ आएका छौँ, कोही चाहिँ घुमेर गइसक्नु भइसक्यो। अनि त्यसपछि म पनि छु है यतातिर चाहिँ। यो चाहिँ मुस्ताङको धुम्बादेखि अलिकति तलको यो चाहिँ दृश्य है। जोमसोङ बजार, धुम्बा तालबाट जोमसोङ बजार आइपुग्यौँ। अनि हामी त स्याउबारीमा आइपुग्यो है। स्याउबारीमा आइपुग्यो। ओइ, स्याउबारीमा आइपुग्यो भन्दा काँडा हुँदो रहेछ भन्छ त। खै तेरिका। हजुर, यस्तो मजाले फलेको छ स्याउ। हेलो एभ्रिवान, तपाईँहरूले देख्न सक्नुहुन्छ स्याउ। So nice and beautiful. Oh my God, स्याउबारी क्या राम्रो स्याउबारी मुस्ताङ जिल्लाको। कति राम्रो स्याउ त, आम्मामा यति धेरै। सबैजना हाम्रो विश्वासीहरू त एकचोटि भिडियो गराउनु पर्यो। ल ल ल ल ल ल टिपौँ है साथीहरू ल। आम्मामा सबैजनाले स्याउ टिपेर त यसरी गर्ने। हे हे हटेरिका।
तेर्सो के तेर्सो म किन सबै झर्दो रहेछ त।
स्याउ अब फेरि हुन्छ भन्दै थियो है स्याउ। स्याउ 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 स्याउबारीमा यहाँ स्याउबारीमा यहाँनिर जाने भयो तर लु है। ओ my God, स्याउ तेरि स्याउ कति धेरै स्याउ छ है मुस्ताङमा। तपाईँहरूले चाहिँ यो विशेषता देख्न सक्नुहुन्छ है त साथीहरू। ल एकदम राम्रो स्याउबारी, त्यो वरिपरि स्याउ नै स्याउ। शोभा दिदी टिप्नु टिप्नु टिप्नु। वाउ लु ओ शोभा दिदीले चाहिँ, हाम्रो शोभा दिदीले चाहिँ स्याउ टिप्नु भएको सबैजनाले। यो मुस्ताङको विशेषता चाहिँ स्याउ है बगान। ओ my God, लु कस्तो राम्रो।
कुरो लाग्ला।
ल ल ल
भयो ल 1 किलो, 1 किलो।
150 रे। ल 150 रुपियाँ किलो। अनि यहाँ बोटमा चाहिँ र लु
यी म टिपेछु है।
ल
माथि चढेछ नि त्यही माथि।
भिडियो देखाउन कता देखाउनु देखाएको
यस्तो भएर पो राखेर
अनि यहाँले अब मलाई भिडियो राम्रो गराइदिनु नि त्यो। कस्तो नराम्रो गराइदिएको जस्तो सोध्नु।
ताजा रुखको स्याउ
मिठो
एकदम मिठो जुसी।
आउनुहुन्छ नि। रुखो तेर्सो नबनाउनु, तेर्सो बनाउनु क्या।
तपाईँको दिन्न कोपरम यो।
ल यहाँनिर चाहिँ सबैजनाले किन्ने भएर।
ल ल ल ल 5 किलो। अब हामी दुईजना मात्रै लगिँदैन।
ल स्याउबारी क्या राम्रो स्याउबारी मार्फा गाउँमा भन्ने जस्तै जस बगान समयमा।
यो पनि हो तपाईँको यो जोग्ने।
ल यस्तो गुरु झरेछ, झरेको नि झरेको खानु पाइँदैन अरे। यो चाहिँ भोटे कुकुरबाट हामी चाहिँ एकदमै डर लाग्ने अनि बिचरा र हाम्रो आन्टीले चाहिँ कुकुरलाई यसरी पक्रिनु भएको छ। अनि ल सबैजनालाई अब चाहिँ म यति नै भन्छु, आजको मुस्ताङको भ्लगलाई चाहिँ यत्तिकैमा हामी चाहिँ अब इन गर्नेछौँ। हामी मुस्ताङको स्याउ बगानमा आएर सबैजनाले स्याउ किनेर हामीले चाहिँ अनि जान लागेको छौँ साथीहरू सबैजना। यता हेर्नु त शोभा दिदी, मुस्ताङको सबैभन्दा मिठो स्याउ चाहिँ यो छ है साथीहरू।